टुन्खेलको घटनाले एउटा सत्ताधारीलाई सबक सिकायो। हामीले जे गर्दा नि हुन्छ, हामीले जे बोल्दा नि हुन्छ, हामीले गरेको कुरो सदर गर्छन् सबैले र हामी नै सबै सर्वेसर्वा हौँ, हामी बाहेक अरू कोही छैन भन्ने जुन अहमता थियो त्यो चकनाचुर बनाइदियो हिजो। हेर्नुहोस्, त्यहाँ अलिकति चाहिँ त्यो पुलिसको चाहिँ सिभिल पुलिसहरूले चाहिँ नि कन्ट्रोल नगरेको भए, किनभने सिभिल पुलिस किन त्यहाँ हाजिर थियो भने गृहमन्त्री आफै नाच्न थालेको थिए। गृहमन्त्री बचाउन नि मतलब सयौँ पुलिसहरू मतलब के भने त्यहाँ तैनात गरिएको थियो सिभिल ड्रेसमा, किन पश्चिमको होइन मतलब ऊ त्यो नाच हो त्यो गौरा, त्यो नाचमा तपाईँको सिभिल पुलिस पनि काफी परिचालित थिए, त्यस कारणले मात्र बचेको। नत्र हिजो चाहिँ मलाई के लाग्छ भने शेरबहादुरलाई चाहिँ होइन, केपीलाई चाहिँ हात हाल्थे या जुत्ता ठोक्थे भन्ने मलाई चाहिँ नि मैले आङ्कलन गरेँ।
अब जस्तो यो क्रियाकलापलाई चाहिँ देउबा ओलीले चाहिँ अलि नराम्रै शब्दमा हैन आलोचना गरेको पनि देखियो।
होइन, त्यो देखियो। कस्तो किसिमको आलोचना गरेको देखियो भने संस्कृति धर्म मास्ने कम्युनिस्टको नेता केपी, उसले संस्कृति सिकाउन थाले त्यहाँ फेरि, बुझ्नुभयो? संस्कृति भने के हो, हाम्रो व्यवहार भने के हो, मेलमिलाप भने के हो, त्यो कुरो त उनीहरूले सिकाइसकेका छ नि हामीलाई। संस्कृति मान्नु पर्दैन, धर्म मान्नु पर्दैन, जात्रा मान्नु पर्दैन, व्यवहार मान्नु पर्दैन, मात्र के भनेदेखि खान लाउन पाए पुग्छ र चाहिँ नि मतलब के हो भनेदेखि देश विकास यसै हुन्छ भनेर संस्कृति धर्मबाट त हाम्रो नेपाली समाजलाई त बाहिर पठाइदियो होइन। झन् दलितको चाहिँ नि भेदभाव थिएन, दलित भेदभाव बनाइदियो, दलित आयोग गठन गरिदियो। मतलब यिनीहरूको काम के भने बिगार्ने नाच्ने सिवा केही थिएन। हिजो वास्तवमा त संस्कृति हाम्रो परम्परा धरोहर थियो त्यो, त्यहाँ उनीहरू वास्तवमा जानै हुँदैन थियो, किनभने उनीहरूको त्यो पेसाले पनि त्यहाँ अथवा उनीहरूको विचारले सिद्धान्तले पनि त्यहाँ भाग लिने बाटो होइन नि त्यो ठाउँ। त्यहाँ त भगवान्को नाउँ लिने हो त्यहाँ होइन। आफ्नो त मतलब के भने वर्षभरिका चाहिँ नि पीडाहरू बोल्ने, गीत गाउने, हातेमालो गरेर जोल्थे हात गरेर चाहिँ नि मतलब यता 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 घुम्ने, त्यस्तो चाहिँ नि मतलब एउटा ऊ हो नि त, चाड हो नि। अब त्यसमा गएर चाहिँ तपाईँको बोल्दाखेरि उनीहरूलाई चाहिँ नि आक्रोश व्यक्त गरे, तर आक्रोश व्यक्त गर्दाखेरि जुन जवाब दिए त्यो चाहिँ नि केपी शर्मा ओलीले सुहाएको थिएन। किन सुहाएको थियो? उसको सिद्धान्त अनुसार सुहाएको थिएन, कुरा चाहिँ त्यति हो।
त्यो भिडमा नि जो नाराबाजी जो चल्यो त्यो हामी हाम्रो सञ्चार माध्यमबाट भन्न पनि नसक्ने अवस्थाको थियो होइन। यो अवस्था साँच्चै यी नेताहरूले ल्याइसकेको हो नि त।
नल्याएको कसरी आयो त्यो? यिनीहरूले ल्याएको त हो नि, होइन र? हामीले पठाएको होइन, तपाईँ सञ्चार माध्यमले गएको पनि होइन। अब त्यहाँ पुलिसहरू जो नि सिभिल ड्रेसमा थियो तिनले गरेका पनि होइनन्, बरु तिनीहरूले रोके है। त्यहाँ मैले समाचार पाएअनुसार जो उफ्री उफ्री चोर देश छोड, चोर देश छोड भन्थ्यो नि, त्यो तिनीहरूलाई चाहिँ उफ्री उफ्री गरेर चाहिँ नि मतलब के भने त्यो भन्नेलाई त्यहाँ बाउन्सरहरू भनौँ अथवा चाहिँ नि आर्मीका पुलिसका चाहिँ जुन सेक्युरिटी फोर्स थियो त्यसले कन्ट्रोल गरे हो। यदि त्यो थिएन भने हिजो केही न केही हुन्थ्यो, नराम्रो हुन्थ्यो।
अब जस्तो भ्रष्टाचारको कुरा होइन, देश बर्बाद भएको कुराहरू त्यहाँ चलिराख्दाखेरि केपी शर्मा ओली, शेरबहादुर देउवालाई त्यो आभास भएको होला कि नहोला?
किन नहुनु, यिनीहरूलाई सबै थाहा छ। जुन
हामीले हाम्रो मन्त्रीमण्डलमा भ्रष्टाचारीहरूलाई प्राथमिकता दियौँ भन्ने कुरा त्यो अनुभव गरे होला कि नगरे होला?
होइन, यिनीहरू सबैलाई थाहा नै छ नि, भ्रष्टाचारी मान्छे नराखिकन पैसा कलेक्सन हुँदैन, पैसा कलेक्सन भएन भने इलेक्सन जान सकिन्न। यिनीहरू थाहा छ बाबा, यो त झुक्क्याउने त हो। जनता भने त मतलब कि भेडो हो, भेडालाई चाहिँ यतातिर साग घाँस दियो, अर्कोतिरबाट काँडो दियो, त्यही त हो नि तपाईँको राजनीति भने यही हो। अहिलेको राजनीति है, फेरि शुद्ध राजनीति भए यस्तो हुँदैन, सिद्धान्तमा मान्छे हिँड्थे।
अब डाक्टर आरजु राणा अब नेपालको नेक्स्ट प्राइम मिनिस्टर हुने हल्ला चलिरहेछ होइन, यो हल्ला सुनियोजित हो जस्तो लाग्थ्यो कि लागेन तपाईँलाई?
सुनियोजितै हो। सुनियोजित मतलब के हो भने आर्जुको तर्फबाट सुनियोजित हो है। अब त्यसमा उनले चाहिँ नि मतलब के भने भारत भ्रमणमा जाँदा जुन किसिमको तौर तरिका अप्नाइन्, जुन किसिमको ट्रिक टेक्निक भन्छ यसलाई अप्नाइन् र आफूलाई चाहिँ मतलब के भने भारतीय प्रधानमन्त्रीको समकक्षमा उभ्याउन नि मतलब के भने समर्थ भइन् होइन। र औषधि गर्छु भनेर बिदा लिएर गएको मान्छे है, त्यत्रो चाहिँ नि मतलब के भने कुटनैतिक सम्बन्ध स्थापित गर्छु भने जस्तो गरेको भन्दाखेरि केपी ओलीको मनमा ढ्याङ्ग्रो ठोकेको छ। हेर्नुहोस् कतिसम्म भएको छ भने तपाईँलाई प्रश्न बताइदिउँ। केपी शर्मा ओलीलाई यिनले के भनिन् भने पहिले म भारत जाँदैछु, मेरो खास जाने काम मेरो स्वास्थ्य उपचार हो, अब उताबाट चाहिँ इन्भाइट मगाउँदैछु, इन्भाइट आयो भने म जान्छु भनेर पहिले यिनले चाहिँ प्रस्ताव गरिन्। ठिकै छ त, के भयो त, स्वास्थ्य उपचार गरेर जानुहोस् तपाईँ भनेपछि परराष्ट्र त आफ्नै हातमा पऱ्यो। सचिवलाई लेखायो उसले, लेखाएपछि उसले एक्सेप्ट पनि गरिदियो उहाँको सचिवले, र निम्तो आयो। निम्तो के भने भारत भ्रमणको पनि उसको औषधि उपचारको पनि निम्तो भयो। अब औपचारिक भयो त्यहाँ भएपछि यिनले के गरे भने 6 जनाको टोली बनाए। 6 जनाको टोली बनाएर मन्त्री परिषदमा स्वीकृति लिन गए कि हामी 6 जना मिलेर जाँदैछौँ भारत, उताबाट औपचारिक भ्रमण पनि आयो, तपाईँलाई मैले सोधेको पनि हो जान्छु भनेर। भनेपछि केपी शर्मा ओलीले 3 जनाको नाउँ प्याट्टै काट्दियो। भोलिपल्ट हिँड्नु छ हेर्नुहोस् है। अनि किन काट्ने भने के काम, तपाईँ औषधि उपचार गर्न जाने होइन, राखी बाँध्न जाने विजय चौथेवालालाई, अनि किन यो सबै हाबीजाबी गरेर जाने भन्दाखेरि भारत र भुटान हेर्ने देशको चाहिँ सहसचिव दुईटाको नामै काट्दै। हेर्नुहोस् अब के काम भयो त अब। अनि उसले भने होइन यो त लानुपर्छ, मितव्ययी हुनु पऱ्यो, पैसा खर्च गर्नु हुँदैन, राष्ट्रको धन नोक्सान गरेर तपाईँ यसरी लाने हुन्छ, 3 जना मैले काट्दै 3 जना जानुहोस् तपाईँ भनेपछि त एक किसिमको मतलब के थ्रेट भएन उनलाई। झन् चाहिँ मतलब के भने अब यो लेडीहरूलाई चाहिँ आक्रोशित बनाएपछि त लेडीहरूले आफ्नो सारा बल प्रयोग गरिहाल्छन्। अनि उनले पनि मतलब के भने आफ्नो मातहतको चाहिँ नि कार्यवाहक राजदूत थिए, उसलाई पनि भने ल कुनै हालतले यसो यसो एरेन्ज गर्नु, यहाँ गर्नु, उहाँ गर्नु, उहाँ गर्नु भने उता मतलब के भने आफू समकक्षी होइन तपाईँको चाहिँ मतलब के उसलाई पनि परराष्ट्र मन्त्रीलाई पनि फोन गरी, अनि सचिव त मतलब के भने झन् पहिल्यै मतलब के भने निम्तो नै दिने सचिव भए गरेर यिनले त तपाईँको राजकीय सम्मान जस्तो किसिमको पाइनु भयो। हेर्नुहोस् त त्यहाँ जाँदाखेरि त ठक्क अब मतलब भनौँ त्यहाँ फोटो हामीले हेर्दा बायाँपट्टि आर्जु देउवा, दाहिनेपट्टि आर्जु देउवा, बायाँपट्टि तपाईँको
मोदी
मोदीजी, मोदीजीको साइडमा चाहिँ नि तपाईँको मन्त्री, सचिव, सुरक्षा हेर्ने मतलब के अरे मान्छे होइन, र चाहिँ तपाईँको त्यो 5-7 जना थिए। यतापट्टि आर्जुपट्टिको दाहिनेपट्टिको लाइनमा कोही पनि थिएन, राजदूत थिए, कार्यवाहक राजदूत थिए, यहाँबाट लगे एकजना मान्छे, त्यसपछि राजदूतावासको एउटा उपसचिव लेडी। हेर्नुहोस् त लाज मर्दो, त्यो कस्तो नमिलेको नि। त्यो के भएको भने केपी शर्मा ओलीले 3 जनाको नाउँ काट्दिँदाखेरि त्यो बिजोग भयो त्यहाँ। हुन त केही लिनु त केही थिएन होइन, लिनु त केही थिएन, वास्तवमा केही काम गरेको पनि होइन, केही विशेष योजना बनाएर कुनै एजेन्डा लिएर गए पनि होइन। अब त्यहाँ चाहिँ मतलब के भने यो मोदीसँगको चाहिँ समकक्षीय चाहिँ भेटलाई चाहिँ नि आर्जुले एकदम मतलब एउटा इज्जतकै बाजी लगाएर केपीको एगेन्स्टमा त्यो एरेन्ज गरे हो, हो प्रतिष्ठाको विषय भने
प्रतिष्ठाको विषय बनाइदियो। अब जस्तो यो राजकीय सम्मानको पछाडि हैन उद्देश्य पनि त होला नि हैन। यो उद्देश्यमा बाहिर अहिले हामीले सुनेको अनुसार सीमा विवाद, विशेष गरेर लिम्पियाधुरा हैन, नालापानी त्यो एरियाको, कालापानी एरियाको कुरा चाहिँ अब
उद्देश्य होइन, यो चलेन चलेन चलेन। अब यो त अन्डरस्ट्यान्डिङ के छ भने तपाईँको लिम्पियाधुरा चाहिँ तपाईँको अहिले होइन 2051 सालमा नै यो महाकालीको धार निश्चित गर्नेमा केपी शर्मा ओली लगायतले चाहिँ मतलब के हो भने अहिलेको चाहिँ सीमा निर्धारण गरेर त्यो चाहिँ नि छोडेकै हो, त्यो मतलब के कालापानी छोडेकै हो। हेर्नुहोस् त्यो छोडिसकेपछि पछि त मतलब पैसा खाएर चाहिँ तपाईँको चाहिँ मतलब जिते पनि एमालेलाई अरबौँ रुपियाँ आयो, एमाले स्ट्यान्ड गर्यो नेपालको राजनीतिमा, न त काङ्ग्रेस मात्रै थियो, काङ्ग्रेसले मात्रै खान्थ्यो, त्यो चाहिँ एमाले नै खायो। एमाले पनि अब मतलब के भने बराबरको हिस्सेदार हो नि त नेपाल चलाउने हो। त्यो जब प्राप्त गरिसकेपछि त्यहीँनिर त मतलब के भने लिम्पियाधुरा त दिए, उसले पनि बजारसँग चाहिँ सडक बनाउने आदि गर्ने पैसा अरबौँ रुपियाँ खर्च गरिदिइसक्यो, उसले त बाटो बनाइरहेको छ कैलाश जाने बाटो होइन। अब अहिले आएर चाहिँ मतलब यिनले के गरे, ओहो मैले घात गरेको कुरा त मलाई थाहा छ, अहिले चाहिँ चुच्चे नक्सा गरेँ भने त म राष्ट्रवादी हुन्छु भनेर फ्याट्ट लगाएर 78 सालमा चुच्चे नक्सा जारी गरे। हेर है यहाँ फटाई नम्बरी फटाई, मतलब जनतालाई धोका दिने यति जानेछ नि केपी ओलीजीले। अब त्यो नक्सा पछि तपाईँको छापिसकेपछि एक शब्द टेलिफोन पनि गरेको छ, एउटा राइटिङ पनि गरेको छैन। यहाँ हामीले नक्सा बनायो है तिम्रो एरियालाई छोएर लेख्नु पर्दैन, एकजना मान्छे पठाएको छैन सुरक्षाकर्मी त्यहाँ। भनेपछि यिनीहरूले चाहिँ मतलब के जनतालाई चाहिँ धोका दिएर आँखापट्टि बाँधेर चाहिँ बेच्या हुन् त्यो जमिन। अनि कसरी कुरो उठ्छ? मैले त के सुनेको छु भने अब कुनै पनि सीमाको विवाद हुँदैन भनेर त्यहाँ चाहिँ मतलब के भने डिप्लोमेटहरूले बोल्न थालिसके, तर यो कुरो भएको छैन है त्यहाँ। किन सीमा विवादै गर्ने हो भने त परराष्ट्र मन्त्री जस्तो होइन, त्यसमा मतलब के भने यता नेपाली कङ्ग्रेसको चाहिँ मतलब के भने शेरबहादुर देउवाको फर्स्ट लेडी, प्रधानमन्त्री र फर्स्ट लेडी भएको मान्छे जाँदा उसले त्यो कुरा उकाउनु पर्थ्यो नि, उकाउने हिम्मत पनि भएन, उकाउने उनीहरूको एजेन्डा पनि थिएन। अनि त्यसपछि चाहिँ त्यो डिप्लोमेटले के भन्थ्यो भने ल है यिनीहरूको चाहिँ नि साँठगाँठ मिल्यो, अब नेपाल र चाहिँ भारतको बिचमा कुनै किसिमको सीमा विवाद हुँदैन है, सीमा विवाद अब चल्दैन, अब भयो जे भयो भयो भनेर उता फेरि पेपरहरूले लेख्न थाल्थ्यो। अब त्यसमा मतलब के भने केपी शर्मा ओलीलाई फेरि चोट आयो, किन उसले त बनाएको छ नि त नक्सा, चुच्चे नक्सा हो, त्यो विवादरहित भन्ने बित्तिकै त्यो केपी ओलीको त अब एउटा जो जनतालाई धोका दिन उसले चाहिँ चालेको चाल छ त्यो प्रश्न भयो, अब कि जनतालाई धोकै दिएको हो भन्ने कुरा प्रश्न भयो होइन। त्यस कारणले यसपालि शेरबहादुर देउवाको श्रीमती आरजु देउवा दिल्लीबाट फर्किँदाखेरि केपी शर्मा ओलीको एउटा खुट्टा भाँचिएको छ, ल प्रश्न रूपमा बोल्नु पर्दा।
प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ कति भयो अब?
अब त्यो त जे पनि हुनसक्छ, यस्तो भाँडतन्त्रमा के काले कुकुर पनि प्रधानमन्त्री हुन्छ यहाँ, ऐरे गैरे नथु खैरे जो पनि हुनसक्छ, के फरक पर्छ र? संविधानले बोल्नु पर्दैन, कसैले केही भन्नु पर्दैन, कहिले सर्वोच्चबाट प्रधानमन्त्री तोकिदिन्छ, कहिले तपाईँको चाहिँ मतलब के भने संसदबाट तोकिन्छ, कहिले भित्रबाट चाहिँ साँठगाँठ भएर तोकिन्छ। यसको त भरोसै छैन नि। त्यस कारणले को प्रधानमन्त्री हुने भन्ने मलाई चाहिँ चासोको विषय होइन, जोसुकै होस्, तर देश भाँडमा गयो, राजनीति खतम भयो र नेपाली दुःख पायो, यति हो मैले जानेको कुरा।
अब केपी ओली सत्ताच्युत हुने सम्भावना बढेको छ भनेर जो आकलन भइरहेछ नि, यसमा कति सत्यता देख्नुहुन्छ?
होइन, केपी ओली त एउटा खुट्टो भाँच्यो त मैले भनिसकेँ त, सत्ताच्युत हुन चाहिँ उसले एउटै खुट्टाले कति हिँड्न सक्छन् बैशाखी लगाएर, हेरौँ, ताकतवाल हुन्, फटाई बोल्न सिपालु छन्, टुक्का हाल्न जान्दछन्। फेरि गएर मतलब के भने साउनमा जसरी चाहिँ मतलब के शेरबहादुर देउवा र तपाईँको चाहिँ के अरे उसको श्रीमती होइन दैचु राख्न गए, त्यसै गरिकन मतलब के हो भने फेरि ओली केपी ओली कहाँ दैचु राख्न उनीहरू जालान्, मिलिहाल्छ नि कुरा, दैचुरे त हो नि सबै कुरो बुझ्नु भएन। असार 15 दैचुरा खाएको थाहा होला नि त उसलाई। हाम्रो नेपालमा के भनिन्छ भने कुनै पनि दही चिउरा खाएर गरेको निर्णय स्थायी हुँदैन, त्यो चिउरा र दही खाइन्जेल हामा हा हुन्छ, त्यो दही चिउरा खाएर हिँडेपछि सिद्धियो। अनि त्यसरी हाम्रो पहाडतिर गाउँतिर के भन्छ, यो मान्छे बडो बाटो दही चिउरे हो भन्छन् नि। किन दही चिउरे भनेको कारण के हो भने त्यसको कुनै तुक हुँदैन, सिद्धान्त हुँदैन, सिद्धान्तहीन व्यक्ति हो त्यो।
एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण होइन अनुदानमा परिणत गरिदिनको लागि जो पत्राचार गरियो नि, त्यसको अलि आलोचना, समर्थन भन्दा पनि आलोचना बढी भयो होइन, आलोचना चाहिँ किन हुनुपर्ने थियो?
होइन, अब यसो छ, ऋण भनेर माग्ने सरकारसँग मागे होइन, कमिसन खोरले ऋण तयार गरेको हो, त्यो पनि एमालेकै ग्रुपले हो। रविन्द्र अधिकारी मरेर गए, उनको नाउँ धेरैचोटि किन लिनु अघि त यो योजना अन्तर्गत पहिले 12 अरबमा बनाउने भन्ने थियो, पछि 18 अरबमा बन्ने निर्णय भयो, त्यसपछि 21 अरबमा बन्ने। चिनको पनि एउटा एक्जिम भन्ने ब्याङ्कले बैंक भने त सरकार हुँदैन नि, बैंक भने त स्वशासी संस्था हुन्छ, अर्कै हुन्छ। त त्यसबाट 2% ब्याजमा ऋण निकालेको छ भन्दाखेरि त्यो बैंकको सम्पत्ति हो। त्यो बैंकको सम्पत्ति कि चीन सरकारले तिर्दिनु पर्यो, होइन भने हामीले तिर्नु पर्यो। माफ गर्न पाइन्छ? माफी गर्ने ताकत छ चिनको? चिनले पैसा तिर्नुपर्छ बैंकलाई। कुरो बुझ्नु भएन? यहाँ सबै नाटक गरिरहेछन् कि सिस्टम कसैलाई थाहा छैन। बैंकले लोन कसलाई दियो? नेपाल सरकारलाई दियो। के शर्तमा दियो कि यो मतलब एरोड्रोम भनेको मतलब के भने यो विमानस्थल बनिसकेपछि 2% दरले ब्याज बुझाउने गरी प्रत्येक वर्ष बुझाउने गरिकन दियो। अब बढ्दा बढ्दा अहिले 32 अर्ब पुगिसक्यो। 64 करोड रुपियाँ त प्रति वर्ष यिनीहरूले ब्याज बुझाउनुपर्छ, ब्याज बुझाएको छैन। अब ब्याजको स्याजको ब्याज गर्दाखेरि करिब करिब तपाईँको 50 अर्ब भयो भने त्यो बैंकलाई नै छोड्ने भए के उपाय छ ल बताउनुहोस्।
यो अहिले खेल चाहिँ भइरहेको के हो त?
यो खेल के भयो तपाईँहरू जस्तो हामी जस्तो मूर्ख जनतालाई झुक्क्याउन
मतलब यो चीनलाई हस्तान्तरण गर्ने के लिज,
गर्ने चाल। अब जस्तो हो सेम तपाईँको श्रीलङ्कामा भएको होइन भने श्रीलङ्काको बन्दरगाह पनि चीन सरकारले त लिएको होइन नि। कुरो बुझ्नुभयो?
एउटा व्यापारिक कम्पनी, मतलब
हो, व्यापारिक कम्पनी खडा गर्छन् उनीहरू, ऋण त्यतैबाट दिलाए, त्यहीबाट चाहिँ मतलब के भनेदेखि श्रीलङ्काको चाहिँ बन्दरगाह बनाए, पैसा तिर्न सकेनन्, पछि 100 वर्षको लिजमा आफै लिए। अब हेर्नु श्रीलङ्कामा अहिले चाहिँ नि चिनको झन्डा भएको चाहिँ नि जहाजहरू
हम्बनटोटा बन्दरगाह भन्छ।
त्यहाँ चाहिँ नि ल्यान्ड हुन्छ, त्यहाँ चाहिँ नि श्रीलङ्काको ऊ चल्दैन। सङ्घाईबाट चल्यो त्यहाँ बस्छ, त्यहाँबाट अमेरिका जान्छ, अमेरिकामा के माल गयो श्रीलङ्कालाई थाहा नै हुँदैन, पत्तै हुँदैन। त्यहाँ त टेरिटोरीको पनि अधिकार हुन्छ, ऊ त जमिनको छोडिदिनुहोस्, तैँले अवैध माल ओसारिस् भनेर इन्डियन ओसनमा इन्डियाले सोध्न सक्छ। त्यसैले उनीहरूले इन्डिया ओसन नभइकन बाहिरबाट चाहिँ घुमाएर लान्छन् नि, कुरा त्यो के। अब त्यहाँ त आफ्नै जमिनमै चाहिँ मतलब के श्रीलङ्काले चाहिँ मतलब के छोड्नुपर्ने अवस्था आयो।
हाम्रो देशको अवस्था पनि त्यस्तै आउन सक्ने सम्भावना छ कि ऋण तिर्न सक्छ नेपाल सरकारले?
अब तिर्न सक्छ सक्दैन त नेपाल सरकारलाई सोधिदिनुहोस् न, मलाई त थाहा छैन। यिनीहरू आफैसँग पैसा नभएर ऋण लिइरहेछन्, यसैपालि पनि ऋण लिँदैछन्, अहिले 25 खर्ब पुगिसक्यो होइन। अब यिनीहरूले तिर्ने भने त त्यही हो, अब मुखले तिर्छन्, उही भुलभुलामा पार्छन्। हामीले माफी मागिरहेका छौँ, हामीले चाहिँ नि परिणत गर्नुहोस् भनेको छ। अब कस्तो मूर्खता हेर्नुहोस् न, मलाई चाहिँ नि म त केही लिएर जान्छु भनेर भन्न आएको होइन त्यो मन्त्री, यिनीहरूले प्रस्ताव गरेर हो, हामीलाई ऋण लागेको छ, त्यो चाहिँ नि उसमा परिणत गरिदियो, सहयोगमा परिणत गरिदियो भन्दाखेरि उसले गर्न सक्छ नगर्न सक्छ। सहयोगमा परिणत भने कसै गर्ने? चीन सरकारले डाइरेक्ट आफ्नो कोषबाट चाहिँ लगानी गरे भए सजिलो हुन्थ्यो। अब उहाँ पनि तपाईँको चाहिँ नि मतलब बजेटमा ल्याएर त्यो बैङ्कलाई पैसा तिर्दैन, अनि त्यो चाहिँ सहयोग भयो है भनेर यिनीहरूले छोड्न पनि त गाह्रो छ नि, चिनमा मात्रै सजिलो छैन नि। सी जिनपिङ छ नि यहाँ चिनमा, अरू छन् र? यस्ता भ्रष्टाचार गर्ने हो भने चाहिँ उसै थाहा भइहाल्छ, यो भ्रष्टाचारबाट चाहिँ सुरु भएर हाम्रो ब्याङ्क फसायो, हामी किन चाहिँ नि फस्ने? 10 लाख मान्छे भ्रष्टाचारीलाई त थुनाइराखेको छ त्यसले अहिले सी जिनपिङले। मौका पऱ्यो भने यो काम गर्ने त्यो उसलाई पनि के अरे एक्जिम ब्याङ्कलाई पनि थुनिदिन्छ उसले त। कुरो बुझ्नु, त्यो भ्रष्टाचारै हो नि यो कुरो गभर्मेन्ट अफ चिनमा गयो र मतलब के भने सी जिनपिङको चाहिँ नलेजमा आयो भने त्यहाँको ब्याङ्कलाई यसले कारवाही गरिदिन्छ, मलाई त्यति विश्वास छ। किन त्यहाँको परिस्थिति, त्यहाँको कानुन, त्यहाँ गरेको व्यवहार हामीले पनि बुझिरहेछौँ, त्यहाँ यति सजिलो छैन।
अब यो अनुरोधले चाहिँ हैन हाम्रो नेपालको साख अन्तर्राष्ट्रिय समाजमा हैन कस्तो पर्छ?
अब तपाईँ विचार गर्नुहोस् न, चीन सरकारसँग लिएको ऋण होइन, चीन सरकारको पनि एउटा इकाइ, एउटा स्वतन्त्र अस्तित्व भएको ब्याङ्कसँग लिएको ऋण माफी पाऊ भनेर ब्याङ्कलाई लेख्ने कि यिनीहरूले सरकारलाई लेख्ने? बताउनुहोस् न, सोझो कुरो नि। यिनीहरूको लेनदेन त ब्याङ्कसँग भएको छ नि।
नेपाल सरकारको र बैंकको एग्रिमेन्ट भएको छ। अनि बैंकलाई चाहिँ अनुरोध गर्ने कि एकैचोटि चाहिँ सरकारलाई अनुरोध गर्ने ल बताउनुहोस्, मान्छ?
अब यो ब्याङ्कको लगेको लोन चाहिँ माफ गरिदिनको लागि पत्राचार गरेको भन्ने यस्ता घटनाहरू पहिला पनि हुन्थे कि यो पहिलो हो?
यस्तो यस्तो किसिमको लोन लिएको पहिलो हो। पहिले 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 कस्तो हुन्थ्यो भने राजा जान्थे, रसा गए, अब मतलब के भने मलाई चाहिँ बाटो चाहियो, अनुरोध गर्थे, ल ठिक छ, उहाँ चाहिँ तपाईँको चाहिँ के अरे पत्लैयादेखि उसम्म जनकपुरसम्म ढल्केबारसम्म हामी बनाइन्छौँ भने ऋण होइन, त्यो सहयोगै हो।
देशको अवस्था
इन्जिनियर पनि उयोबाट आएको छ, रसाबाट आएको छ। हेर्नुहोस् है, हाम्रो आँखाले देखेँ आजको कुराहरू, यो 22-23 सालको कुरा होइन, आएर बनाए। अनि फेरि अन्त गए, फेरि अर्को देशलाई अनुरोध गरेँ, इन्डियालाई गएर अनुरोध गरेँ, इन्डियाले बनाइदियो होइन। अब रसामा जाँदाखेरि राजा महेन्द्रले के गरे, हाम्रो एकदम चुरोट खाने चाहिँ आदत छ, इन्डियाबाट चुरोट आउँछ, हामी क्या सुर्ती हुन्छ तर चुरोट खाने कारखाना छैन, यो चुरोट कारखाना बनाइदिनु हो भने हामीलाई बेस हुन्थ्यो भन्यो। सहयोग स्वरूप तपाईँको चाहिँ मतलब के भने जनकपुर चुरोट कारखाना बनाइदियो रसियनले। हेर्नुहोस् कति चल्यो, फाइदा गर्यो। अहिले हजारौँ बिघा जमिन छ त्यसको अन्डरमा। अब अहिले कसले खायो थाहा छैन, मन पर्दो भएको छ। अब त्यही त्यो मतलब के भने कारखाना नै मुख्यमन्त्रीको अफिस भएको छ, त्यो त तपाईँलाई थाहा भइहाल्यो। त्यसै गरिकन चिन जान्थे राजा, ल मेरो देशमा जुत्ता छैन, जुत्ता हामीले भारतबाट निर्भर हुनुपर्छ, त्यस कारण कमसेकम हामी विद्यार्थीहरू र आर्मी पुलिसलाई सम्म जुत्ता पुग्यो भने नि बेस हुन्थ्यो भनेर अनुरोध गरे। बाँसबारी छाला जुत्ता कारखाना ल्याइदियो होइन। यसै गरिकन डेभलप हुने हो नि, यो त्यसरी आएको होइन कि कुरो बुझ्नु भएन। फेरि चिनले कुनै हालतले पनि अनुदान दिँदैन। हेर्नुहोस् चिनलाई यिनीहरूले कसरी तोडेछ यो देशका मान्छेले, त्यो पनि तपाईँ सुन्नुहोस्। चिनले तपाईँको एक बाँसबारी दियो, त्यो बाँसबारी बेचे, त्यो बाँसबारीको चाहिँ नि के अरे छाला कारखानाको मेसिन अहिले पनि लाहोरमा, पाकिस्तानको लाहोरमा चलिरहेछ। उसले रिपोर्ट लिएन, लिएछ नि त। त्यसपछि तपाईँ कागज कारखाना, भ्रिकुटी कागज कारखाना, हाम्रो यो कागज चाहिँ निर्यात हुन्थ्यो, एउटा मारवाडीले लगेर दिए, सिद्धो। अहिले त्यो पनि बन्द भयो हेर्नुहोस्, किन उसले तिर्न सकेन केही। इँटा टाइल कारखाना 500 रोपनी जमिन अधिग्रहण गरेर इँटा टाइल नेपालमा इँटा बनायो भने यहाँको घर बनाउनुपर्छ, बाहिरबाट आउनु बन्द हुन्छ भनेर गरे, त्यो पनि बेचे। 500 रोपनी जमिन पनि हिनामिना गरे काङ्ग्रेस सरकारले। हेर्नुहोस् है, अब चिनले जति दिएछ बुटोल के मतलब के भने कपडा कारखाना हेटौँडा त्यो पनि चिनले दिया हो, त्यो पनि सिद्ध्याए। चिनले जहाँ जहाँ चाहिँ मद्दत गरेको छ त्यो सफा गर्ने। अब तपाईँले ट्रली बस तपाईँले चढ्नु भएको छ कि छैन? हामीले ट्रली बस चढेको, हामीले 60 पैसा दिएर बानेश्वरबाट म भक्तपुर पुग्थेँ 60 पैसामा। हेर्नुहोस्, पछि बडो धेरै भएपछि 1.5 रुपियाँसम्म भएको थियो, फेरि बन्द भयो, पछि 5 रुपियाँमा चल्यो। अब त्यो सबै चाहिँ नि सडेर चाहिँ नि मतलब गयो।
भनेपछि
अब चिनले जहाँ जहाँ चाहिँ त मद्दत गर्यो त्यहाँ त्यहाँ चाहिँ यिनीहरूलाई बेचेर खानुपर्ने दाल भात तरकारी, अनि त्यो चाहिँ नि अरब 32 अरब चाहिँ पाउँ भनेर भन्दा लाज हुँदैन के? चिनको मान्छेको ब्रेन छैन, बुद्धि छैन? हामीले त यति कुरा गरिरहेका छौँ।
चिनले यो प्रस्ताव स्वीकार गर्दैन।
मेरो विचारले गर्दैन, मेरो विचारले गर्दैन।
अब थोरै कुरा माइक्रो म्यानेजमेन्टतिर पनि जान्छ होइन। यो माइक्रो म्यानेजमेन्ट कूटनीतिक तरिकाबाट पनि अलि गम्भीर रूपले विश्लेषण भइरहेको देखिन्छ होइन। विशेष गरेर हाम्रो देशमा माइक्रो म्यानेजमेन्ट कुन कुन देशको बढी छ तपाईँको दृष्टिकोणमा?
अब माइक्रो म्यानेजमेन्ट भन्दाखेरि यो विषय नै बेग्लै हेर्नुहोस्, यो चाहिँ नि अर्थसँग सम्बन्धित कुरा हो है। अब यो चाहिँ साना उद्योग भनौँ, सानो सानो कार्य गर्नलाई माइक्रोको अर्थ त्यो हुन्छ है। अब त्यो म्यानेजमेन्ट भनेको जसो जीवनस्तर उठाउनुको लागि मान्छेहरूको, गाउँको चाहिँ जीवनस्तर उठाउनुको लागि, महिलाहरूको जीवनस्तर उठाउनुको लागि, वा मतलब के भने मजदुरहरूको चाहिँ मतलब के भने आफ्नो बोलीलाई चाहिँ मतलब के भने प्रस्फुटित गराउनुको लागि यो माइक्रो म्यानेजमेन्ट अन्तर्गतका चाहिँ मतलब प्रोजेक्टहरू आउँछ। त एक ठाउँबाट मात्र आउँदैन, त्यो धेरै ठाउँबाट आउँछ। अमेरिकाबाट आउँछ, भारतबाट आउँछ, चीनबाट आउँछ, तर चीनको चाहिँ त्यति सफल छैन। अमेरिकन र भारतीय र युरोपियन युनियनको चाहिँ भयङ्कर सफल छ। अब त्यो गएर के भने आइएनजिओ एनजिओमा गएर परिवर्तित भएको छ।
यो युरोपियनहरूको होइन,
हो, अब यो आइएनजिओ एनजिओ भने को हुन् त भन्दाखेरि सबै चाहिँ तपाईँको एमालेका कार्यकर्ता, काङ्ग्रेसका 5% छैन, 95% एमाले। अहिले एमाले बाँच्यो कि यही माइक्रो म्यानेजमेन्ट सिस्टमले, यही चाहिँ तपाईँको चाहिँ मतलब के भने अनुदानबाट चाहिँ सफेद पोस लगाए अनि जिन्दाबाद भने, एमालेलाई काँड चढाए, हामी चाहिँ मतलब सोसलिस्ट कन्ट्रीको जस्तो अब हुनुपर्छ, पुरानो चाहिँ नि यो कम्युनिजमलाई चाहिँ नि फाल्नुपर्छ पनि भन्ने, अनि तपाईँको चाहिँ नि राष्ट्रको उद्देश्यतिर, जनताको आवश्यकतातिर अनि रिपोर्ट गर्ने, पैसा ल्याउने, खाने, त्यही अहिले त्यही भएको छ। यो माइक्रो म्यानेजमेन्टको कुनै पनि सिस्टम चाहिँ नेपालमा सफल भएको छैन।
यो युरोपियनहरूको माइक्रो म्यानेजमेन्टको लागि केही उद्देश्य त राखेको हुन्छ होइन, तिनीहरूको उद्देश्य के हुन्छ? विशेष गरी
कागजपत्र तयार गरिहाल्छ नि, कागजपत्र तयार हुन्छ, त्यो रिपोर्ट आउँछ, रिपोर्ट चाहिँ पैसा धेरै आउने होइन, लाखौँ करोडौँ आउने होइन, 20 लाख 25 लाख 50 लाख 1 करोड आउँछ। त्यो दिने मान्छे लिने मान्छे साँठगाँठ खान्छन्, कागजपत्र ठ्याक्क मिलाउँछन्, सिद्ध्याउँछन्, त्यही हो।
पैसा त नेपालीहरूले खान्छन् होला, विदेशीलाई फाइदा चाहिँ के हुन्छ त्यसको?
अनि थोरै होइन, विदेशीलाई पनि त उनीहरू आएर म्यानेज गर्न सक्छन्, हेर्न सक्छन्, उनीहरूको त्यो तलब हुन्छ, भत्ता हुन्छ, निरीक्षण गर्छन्। पैसा चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले देला अथवा अर्को मतलब कुनै डोनरले देला,
त्यो
त्यसले तात्विक चाहिँ के असर पारेको छैन।
युरोपियनहरूको एनजिओ आइएनजिओहरूले
उनीहरूले कमाइरहेछन्, जसले संलग्न छ त्यो मान्छे कमाइरहेछ।
जस्तो यहाँ नेपालमा यो धर्मनिरपेक्षता भन्छ नि, यो युरोपियनहरूले लादेको भन्ने सुनिन्छ कि,
किन सुनिनु पक्का हो नि, के सुन्नु मात्रै पक्का हो।
यसले युरोपियनहरूलाई फाइदा चाहिँ के गर्छ त यहाँ धर्मनिरपेक्ष लाद्दाखेरि?
फाइदा चाहिँ नि तपाईँको क्रिस्चियनहरूलाई के फाइदा हुन्छ भने हाम्रो देश, हाम्रो चाहिँ नि विश्वमा क्रिस्चियनहरू यति छन् भनेर काउन्टिङ गर्ने हो, उनीहरूलाई अरू केही फाइदा छैन, काउन्टिङ मात्र हो।
भारत सँगसँगै अमेरिका पनि माइक्रो म्यानेजमेन्टमा नेपालमा चाहिँ एकदमै सक्रिय छ भन्छ। म भारतको कुरा एकछिन पछि आउँछु। अमेरिकाको माइक्रो म्यानेजमेन्ट यहाँ चाहिँ कस्तो छ अहिले?
अब त्यो चाहिँ नि अब नामै माइक्रो, तपाईँ माइक्रो भने हेर्नै सक्नुहुन्न, देख्नै सक्नुहुन्न, त्यो खुला रूपमा आउँदै आउँदैन, कुरो बुझ्नु न।
अमेरिकनहरूको इन्ट्रेस्ट
उनीहरूको इन्ट्रेस्टमा यहाँ प्ले गर्छन्, यहाँ लिएर जान्छ, रिपोर्ट लिन्छन्। अब ठाउँ ठाउँमा मतलब के अरे काम पनि गरिरहेका हुन्छ। कुनै चाहिँ तपाईँको चाहिँ उसबाट के अरे यो पूर्व राष्ट्रपति छन् नि के अरे, तिनको चाहिँ मतलब के भने योजनाहरू छ यहाँ नेपालमै छ, के नाम तिनको, होइन पूर्व राष्ट्रपति उहाँ तपाईँको चाहिँ अमेरिकाको मरे नि, कस्तो विदेशी नाउँ, तिनको आफ्नै चाहिँ यहाँ कैयौँ संस्थाहरू छन्, त्यो अमेरिकनहरूले त्यसलाई डोनेट गर्छ, उनीहरूले आएर यहाँ गर्छन्, त्यही हो।
विद्यादेवी भण्डारी,
हामीलाई फाइदा छैन कि प्रत्यक्ष केही पनि फाइदा छैन।
जस्तो अमेरिका चाहिँ चिनलाई घेर्ने नीति अन्तर्गत आएको छ भनेर सुनिन्छ होइन, यो अमेरिकनहरूले यतातिर जोडेर हेर्छन् कि हेर्दैन?
होइन, अमेरिकनको त लङ टर्म वर्क हुन्छ, लङ टर्म पोलिटिक्स हुन्छ, लङ टर्म उनीहरूको चाहिँ सिद्धान्त हुन्छ। अब त्यसलाई उनीहरूले कुन कुन किसिमबाट म्यानेज गर्छन् त्यो हामीलाई थाहा हुँदैन कि, तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। एकैचोटि अब एमसिसीमा देख्नु भएन, सारालाई किन्थ्यो नि सबैलाई,
रिजल्ट मात्रै देखिन्छ होइन।
होइन देख्नु हो भने सबैलाई किनिदियो नि, काङ्ग्रेसलाई किनिदियो, एमालेलाई किनिदियो, माओवादीलाई किनिदियो, हामी हेरे हेरे हामी विरोध गरेका गरेछौँ, एमसिसी चाहिँ तपाईँको सदनबाट पास भयो, त्यही हो। यो म्यानेजेरियल चाहिँ नि स्किल भने त्यो म्यानेजेरियल स्किल भन्छ नि, वासिङटनमा बसेर यहाँ चाहिँ तपाईँको व्यवस्थापन गर्ने, यहाँका सारा चाहिँ नि मतलब सांसदहरूले भने नि कुनै हालतले अमेरिकन आउँदैन, अमेरिकन आयो भने यस्तो गर्छु उस्तो गर्छु, फाइफुइ गरेँ। अमेरिकन अहिले छ नि त, अमेरिकन जहाज अहिले पनि आइरहेको छ नि आर्मी लिएर, आउँदैन, कहिले ट्रेनिङको नाउँमा आउँछ, कहिले के को नाउँमा आउँछ, कहिले सुरक्षाको नाउँमा आउँछ।
अब भारतीय जहाज होइन, वायु सेवा आर्मी फोर्सको जहाज पनि आयो, त्यसमा अब त्यो लास बोक्नको लागि आयो भन्ने कुराले त्यति विरोध भएन होइन। तर भारतको म्यानेजमेन्ट पनि एकदमै स्ट्रङ छ, अमेरिकाले तोड्न सक्दैन भन्दा भन्दै अमेरिका घुस्यो होइन।
आफू नै मतलब के भने बेपत्तासँगले काम गर्छ र देशलाई बेच्दैछ। तपाईँ बेचिँदै हुनुहुन्छ, म बेचिँदैछु, मूल्य लाग्दैछ तपाईँको पनि मेरो पनि मूल्य लाग्दैछ, हामी बेचिँदैछौँ, बस त्यति हो मैले जानेको कुरा।
जस्तो हाम्रो साउथ एसियामा नि यो चीन र भारतको माइक्रो म्यानेजमेन्ट भनौँ या यिनीहरूको गम्भीर नहुँदाखेरि यो अस्थिरता उत्पन्न बढिरहेको छ भनेर विश्लेषण भएको त सुनिन्छ होइन। यसमा यो अस्थिरता उत्पन्न गराउने चाहिँ पश्चिमा शक्ति हो, सुपर पावर हो भनेर ठाडो भनिन्छ कि आरोप लगाइन्छ। यो आरोपमा चाहिँ तपाईँ कति सत्यता
होइन, सत्यता छ त्यसमा। अब सबभन्दा पहिले त मैले लगाउने होइन, कम्युनिस्टहरूले लगाउँछ नि, साम्राज्यवादी विस्तारवाद मुर्दाबाद भन्छन्, अहिले बोल्नै छोडिसके। त्यो साम्राज्यवादी विस्तारवादमा उनीहरू पसिसके, त्यही हो माइक्रो म्यानेजमेन्ट भन्ने, बुझ्नुभयो? साम्राज्यवादी भन्ने आज सुन्नु भएको छ कुनै कम्युनिस्टले बोल्छ?
छोड्दैछन् होइन,
छोडिसके, छैन, सिद्धो। सामन्तवादी, साम्राज्यवादी, साम्राज्यवादी तत्त्व, यस्ता टट्टुहरू, फलानु फलानु साम्राज्यवादीको टट्टु भन्थे, अहिले सबै छोडछाड गरिसक्यो, सिद्धो।
सबको मुखमा बुझो लागिसक्यो।
हो, त्यही हो म्यानेजमेन्ट भने, बुझ्नुभयो?
जस्तो चीन होइन, अघि तपाईँले हाम्रो अघिल्लो एपिसोडमा पनि भन्नुभयो कि चीनको जति पनि प्रोजेक्ट सहयोगहरू छ सबै निमिट्यान्न पार्दासम्म पनि होइन, चीनले ठुलो ठुलो हेरी मात्रै राख्यो या फेरि केही गर्नै नसक्ने अवस्थामा छ?
होइन, हेर्नुहोस्, सी जिनपिङले वास्तवमा नेपालमा माया गरेको हो। वास्तवमा सी जिनपिङ चाइनाको नेता भए पनि मैले पनि मन पराएको नेता हो। मैले किन मन पराउँछु भने म चिनको पोलिटिक्स म पुरा मलाई ज्ञान छ, कुरो बुझ्नु न। मैले चाहिँ तपाईँको चिनको कमसेकम तपाईँको चाहिँ नि लगभग लगभग 90% चाहिँ नि मतलब सहरहरू घुमेको छु म। त्यहाँको मतलब के भने सबै कुरो मलाई थाहा छ। हेर्नुहोस्, मैले किताबै लेखाएको छु चिनको बारेमा, the red सन भनेर। त्यो किताबले गर्दा मलाई चिनमा जान भिसा पनि रोकियो आजभन्दा 30 वर्ष अगाडि, फेरि खुल्यो। म चिनको बारे त्यति अध्ययन गर्ने मान्छे हो। तर चिनमा अहिले चाहिँ तपाईँको सी जिनपिङ भन्ने जुन मान्छे आए तिनी अति राम्रो मान्छे, चिनलाई चाहिँ मतलब उँभो लगाउने मान्छे। अहिले भने नि 8-10 लाख त मान्छे चाहिँ अहिले मतलब के भने भ्रष्टाचारी भएर जेलमा बसिरहेछन्। उसले म्यानेज गरेको छ जेल पनि, श्रम शिविर खोलिदिएछ, मान्छे नमार्ने, ज्यादै छ भने मारिदिने, होइन भने श्रम शिविर खोलेर राखिदिएछ। र उनले कुनै पनि कुरा हेर्नुहोस् नराम्रो गर्दै, यहाँ यिनीहरूले नचाहेको होइन, यिनीहरूले गर्न खोज्या हो, तर नेपालीलाई सी जिनपिङले चिनिसकेपछि नेपाली आयो भने हरेक रेस्टुरेन्टमा गएर कुस्ता खानिदिनु, राम्रो होटलमा राखिदिनु र भाइ भाइ भनेर पठाइदिनु। अहिलेसम्म तपाईँको कति मन्त्री कति प्रधानमन्त्री गए के ल्याए ल बताउनुहोस्। खान्छन् जान्छन्, जान्छन् खान्छन्, मस्त सुत्छन्, मोटर चढ्छन्, सलाम खान्छन्, हात हल्लाएर फर्किन्छन्। ल बताउनु के ल्याए ल बताउनुहोस्। कम्युनिस्ट कति प्रधानमन्त्री भयो भन्नुहोस् त कम्युनिस्टको नाउँमा? माओवादी नै भयो नि, नामै माओवादी। उनीहरूलाई त्यो थाहा छैन। माओसेतुङले अन्तमा जेल बस्नु परेको थियो। माओसेतुङलाई मतलब के भनेदेखि विकार दिएर मारियो र उसको स्वास्नीलाई चाहिँ दिन दहाडे चाहिँ मृत्युदण्ड दिइयो। त्यसको माओसेतुङको नाउँमा यिनीहरूले चाहिँ के अरे पार्टी खोलेर अनि चिनले गर्छ, यिनीहरू फाइल खाए। अहिले त अब माओवादी भन्ने नामै चेन्ज गर्दैछन्, हेरिराख्नुहोस् तपाईँ, सके यसै पालि गर्लान् प्रचण्डले माओवादी चेन्ज गर्ने भएपछि उनले बल्ल बुझे।
साँच्चै चिनले चाहिँ ठुला प्रोजेक्टहरूमा सहयोग गर्न छोड्यो होइन नेपाललाई?
खै त फेरि चिनको चाहिँ तपाईँको बिजनेसम्यानहरू चाहिँ फटाफट पठाइराखेको छ यहाँ हेर्नुहोस्। अब लगभग लगभग तपाईँको चाहिँ यो बजारहरू सब कब्जा गरिदिइसक्यो चिनले अहिले। ठमेल जानुहोस्,
महँगा महँगा ठाउँहरू सबै
सबै अब जे पनि गर्छन्। फेरि त्यो चिनको मान्छे यति बदमास छन्, चिनकोमा पनि स्पेसल्ली तपाईँको चाहिँ यो क्यान्टन एरियाको चिन, तिनीहरू चाहिँ कस्तो हुन्छन् भने त्यो सिद्धान्तवादी होइनन् कि हाम्रा बिहारी जस्ता। बिहारी आउँछन् नि यहाँ, आगे हजुर हजुर पछि ससुर भन्छ नि, पहिले हजुर हात सात गऱ्यो, पछाडि लाँदा फालिदिइहाल्यो। त्यो बिहारी प्रवृत्ति। अझ हाम्रा मधेसवादी प्रवृत्ति भन्नुहोस् न, ठाडो हिसाबमा उनलाई त उनीहरूलाई चित्त दुख्ला, हामीलाई बिहारी बन्यो भनेर। हो, चिनका चाहिँ त्यो क्यान्टन एरियाको मान्छे त्यस्तै हुन्।
चीन र भारतको होइन परराष्ट्र नीति नेपालसँग अलि बाजिएको हो आजको दिनमा?
होइन, सुरुदेखि नै बाध्य छ नि, सुरुदेखि नै बाध्य छ। चीन आफ्नो बाटोमा हिँडिरहेको छ हेर्नुहोस्, राजनीतिमा कसैले उसलाई छुन सक्दैन। ऊ चाहिँ अब मतलब आर्थिक रूपले धेरै समृद्ध भइसकेको छ होइन। भारतलाई पनि गन्दैन उसले, अमेरिकालाई गन्दैन। अमेरिकामा जसरी हुन्छ चाहिँ नि मतलब के हो भने आर्थिक रूपमा अमेरिकालाई सिद्ध्याउन थालिसक्यो। अहिले तपाईँ अमेरिका जानुभएको छ कि छैन थाहा छैन है, म चाहिँ नि गएको छु। अमेरिकामा अहिले जुनसुकै सामान घरमा चट्ट कसैको घरमा पस्नुहोस्, सोफा हेर्नुहोस् चाइनिज, ओछ्यान हेर्नुहोस् चाइनिज, खाना बनाउने ठाउँ हेर्नुहोस् चाइनिज, किचन हेर्नुहोस् चाइनिज, माल सामान हेर्नुहोस् चाइनिज, लुगा हेर्नुहोस् चाइनिज। हेर्नुहोस् त अब त्यहाँको आर्थिक अवस्था कस्तो डामाडोल बनाइदियो होला चाइनाले, ल बताउनुहोस्। तर राजनीतिक रूपमा अमेरिकासँग छैन, ऊ अर्थनीतिसँग छ। म सस्तो, दुनियाँमा सस्तो सामान दिन्छु, लिन्छु, ल्याऊ, लिएन भने समुद्रमा लगेर फालिदिन्छु भन्छौ त, त्यो हुनु पऱ्यो नि त। त्यो गर्स, त्यो चाहिँ नि मतलब के भने राष्ट्रप्रतिको त माया त्यो हुने नेताले राष्ट्र बचाउँछ। अब कहाँ सी जिनपिङको म कुरा गर्दैछु, सी जिनपिङ त मतलब के भने साँच्चै नेता हो कि, साँच्चीकै नेता हो।
भारत र चीन मिलिदिएपछि यो साउथ एसिया मात्रै नभएर एसिया, अफ्रिका, हाम्रा युरोप होइन, जो हामी भूमिसँग जोडिएका जति पनि देशहरू छौँ, यो सबै एकदम समृद्ध हुने थियो, युरोप पनि उकालो लाग्ने थियो भन्ने छ होइन।
कसले भनेको थियो?
यो सम्भावना चाहिँ छँदैछ, मिल्दै मिल्दैन।
छैन, सम्भावना छैन, मिल्दैन।
यो नमिल्नुको कारण चाहिँ के?
अब नमिल्नु कारण कल्चर हो, परम्परा हो, रीतिस्थिति हो, मान्छेको व्यवहार हो, मान्छेको अनुहार हो, मान्छेको स्किल हो।
भारत र चीन कहिले
अब यो लामो चाहिँ नि अब यसरी कसरी गर्ने, तपाईँ ठ्याक्क गर्नुहोस्, किनभने त्यो लामो गर्नु पनि गाह्रो हुन्छ कि। भारत र चिनको तपाईँको कुरा 5 दिन तपाईँले मैले बोलिसक्दा नि तपाईँलाई सकिँदैन।
यिनीहरू कहाँ गएर मिल्छन्? मिलन बिन्दु त होला नि।
मिलनबिन्दु छैन भारत र चिनको, नेपाल अमेरिका र चिनको पनि छैन,
यो अवस्था सधैँ यस्तै भइराख्छ।
यस्तै रहन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि भरत जङ्गम सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।